यिनी मेरो एउटा जेठो छोरा एउटा यो सामेल हो। यिनी गाडी कुदाउनु अति नै रहर गर्छ। म यिनलाई दिनमा एकचोटि भएन भने 2 दिनमा एकचोटि ल्याएर गाडीमा चढ्नु दिन्छु अनि खुसी मान्छ। त्यसैले प्रिय, हामी आफ्नो नानीहरूलाई यति धेरै माया गर्छौँ भने परमेश्वरले झन् आफ्नो रूपमा, आफ्नो स्वरूपमा हजुरलाई मलाई बनाउनु भएको छ, उहाँले झन् कति माया गर्नुभयो। थाहा छ, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। रिजन एउटै छ, हामी पापमा थियौँ, हाम्रो पापलाई मेटाउन लागि। त्यसैले प्रिय, ख्रीष्टलाई जो व्यक्तिले विश्वास गर्छ, परमेश्वरको वचनले यति मिठोसँगले भन्छ, जसले उहाँलाई विश्वास गर्छ त्यसले उद्धार पाउँछ। येशूलाई तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँले उद्धार पाइसक्नु भएको छ। यदि तपाईँ येशूमा हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने त परमेश्वरको नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ भन्छ। हेर्नुहोस् प्रिय, हामी ख्रीष्टमा भएको कारणले गर्दा हामी नयाँ हो। बाइबलले यति मिठोसँगले भन्छ, हामी येशूको हौँ, हामी परमेश्वरको हौँ। यूहन्ना 1:12 यति मिठोसँगले भन्छ, जतिले उहाँलाई विश्वास गर्छ, आफूसँग जतिले उहाँलाई ग्रहण गर्छ, परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ भन्छ। We are the children of God. हामी असल हौँ, परमेश्वरले देखाउनु भएको वेमा हिँडौँ अनि प्रभुले हामीलाई सदा आशिष दिनुहुनेछ। प्रभुहरूले तपाईँलाई आशिष दिउन्। म विश्वास गर्छु परमेश्वरको उपस्थिति हजुरहरूको साथमा छ अनि येशूको उपस्थिति तपाईँको जीवनमा छ। येशूको नाउँमा आमेन।